माडी एउटा धार्मिक पर्यटकीय क्षेत्र हो। माडीमा चाहिँ नि एउटा डोरमणि पौडेलजीले लेखेको लेखमा चाहिँ नि माडीमै हो रामचन्द्र जन्मेको भनेर उहाँको लेख नै छ हामीसँग। हामी पहाडियाहरू बसोबास गरेको भनेको 2019 सालमा नेपाल सरकारले जबका जर्नेली भन्ने ठाउँहरूबाट उठाएर लिएर आएर उता राष्ट्रिय निकुञ्ज बनाउनको लागि यहाँ लिएर आएको हो। त्योभन्दा अगाडि यहाँको आदिवासीहरू चाहिँ नि 300 वर्ष अगाडिदेखिबाट उहाँहरू यहाँ बसेको चाहिँ तथ्यहरू भेटिन्छ। पुराना आदिवासीहरूले त्यो ठाउँ जहाँ अहिले अयोध्यापुरी भनेर भनिएको छ त्यसलाई अयोध्या भन्ने खालको चाहिँ उहाँहरूले गर्ने गर्नुभएको रहेछ। अनि अहिले त धर्मविदहरूसँग बसेर सरसल्लाह गरिराखेका छौँ। यहाँका पण्डितजीहरूसँग हामीले धेरै छलफल गऱ्यौँ। सर्वपक्षीय सर्वदलीय एउटा मिटिङ बोलाएको छु। त्यसले हामी एउटा चाहिँ नि नयाँ समितिको फर्मेसन गर्न, अब चाहिँ नि यो अयोध्या अनुसन्धान खोज र चाहिँ नि त्यसको व्यवस्थापन समिति भनेर चाहिँ नि एउटा समिति हामीले चाहिँ निर्माण गर्यौँ। अब यसको चाहिँ नि थप अनुसन्धानको लागि चाहिँ नि पुरातात्विक विभागबाट चाहिँ नि यहाँ भएका विभिन्न खालका तामाका पैसाहरू भेटिएका, इँटाहरू भेटिएका, अनि त्यस पछाडिबाट त्यहाँ पुरानो त्यस्तो किसिमको संरचनाहरू पनि चाहिँ नि भएको देखिने जो चाहिँ नि भग्नावशेषहरू छन् त्यसको लागि अनुसन्धान गर्नको लागि पुरातात्विक विभागलाई पनि हामीले अनुरोध गरेका छौँ। ठोरीका साथीहरूले कसरी भन्नुभयो हामीलाई थाहा छैन। यो सबै कुराहरू खोजेर भेटाएर अनि हामी अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा त्यसको तथ्यमा हामी पुग्न सक्दछौँ र राम जन्मेको अयोध्या माडी नै हो भन्ने कुरामा पुष्ट्याइका साथ हामी भोलि यसको प्रचार गर्न सक्दछौँ भन्ने कुरामा हामी अलि बढी विश्वास छौँ। ठोरीका साथीहरूले राम जन्मेको यहीँ हो भन्ने थाहा भएको भए त आजभन्दा अगाडि नै कुराकानी उठ्थ्यो होला। प्रधानमन्त्रीज्यूले चाहिँ उद्घोष गर्नुभयो, केही तथ्यमा टेकेर उद्घोष गर्नुभएको छ। उहाँले यही ठाउँ भनेर भन्नुभएको छैन। पर्सादेखिबाट पश्चिम माडी ठोरीसम्मको चाहिँ नि क्षेत्रमा भन्ने खालको कुरो उहाँले गर्नुभएको छ। तथ्यहरूले भोलि पुष्ट्याइ भयो भनेदेखि हामी यहीँ नै बनाउला, रहेनछ भने पनि नेपालमै चाहिँ ठोरी भयो भने पनि हामीले बाबुई किन भनेर भन्नु पर्ने ठाउँ छैन। र यहाँ आउने एकजना पण्डितजी आउनुभएको थियो, उहाँले पनि यो राम जन्मेको एरिया नै पर्छ भन्ने खालको कुरो, यो एकदम तपोभूमि हो, पुण्यभूमि हो, यहाँ अरू पनि धर्मका कुराहरू हुनुपर्छ भन्ने खालको कुराकानी चलिराखेका कुरा हो। र यहाँका पुराना चाहिँ मैले अघि नै भनिहालेँ, पुराना चाहिँ आदिवासीहरूले पनि त्यहाँ अयोध्या भन्ने ठाउँ चाहिँ नि भनिन्थ्यो। र अब राम जन्मेका कुराहरू, मन्दिरका कुराहरू, त्यहाँ भेटिने चिजहरूलाई हामी पनि भेट्दथ्यौँ। अब त्यो के विषय हो भन्ने कुरा हामीले त्यतिखेर खोज्ने अनि त्यसको बारेमा अनुसन्धान गर्ने कुराहरू भएनन् भन्ने खालको कुरो थियो।
आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ सन्तोष बस्ताकोटी। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्लियर छ। आज हामी एउटा विशेष विषयमा कुराकानी गर्नको लागि माडीको बसन्तपुरमा रहेका छौँ र यति बेला हामी माडी नगरपालिकाको कार्यालयमा छौँ जुन बसन्तपुरमा अवस्थित छ। पछिल्लो समय माडी नगरपालिका विभिन्न विषयमा चर्चामा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माडी ठोरी क्षेत्रमा अयोध्या पर्ने भनेर उद्घोष गरे सँगसँगै यो क्षेत्रमा चर्चा परिचर्चा त्यति नै हुन थालेको छ। आज हामी यसै विषयमा कुराकानी गर्नको लागि हामी आज यो ठाउँमा आएका छौँ। अबको क्रममा माडी नगरपालिकाका प्रमुख ठाकुर प्रसाद ढकालसँग गरेको कुराकानी।
अहिले जस्तो यो राम राज्यको कुरा आइरहेको छ नि माडी नगरपालिकाभित्र, खास यसको अनुसन्धान भइरहेको छ भन्ने पनि हामीले सुन्दै आइरहेका छौँ।
हजुर,
यसको वास्तविकताको बारेमा प्रश्न पारिदिनुहोस् न।
माडी एउटा धार्मिक पर्यटकीय क्षेत्र हो र माडी नगरपालिकामा हामी निर्वाचित भइसकेपछि माडीका धार्मिक क्षेत्रहरूको त्यसको उत्खनन, व्यवस्थापन र चाहिँ नि त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउने किसिमले हामीले सुरुवाती गरेका हौँ। र यसमा माडीमा चाहिँ नि गोतक, परशुराम कुण्ड अनि त्यस पछाडिबाट पाण्डव चाहिँ नि नगर र पाण्डवहरू वनवास बसेको सोमेश्वर, सोमेश्वर कालिकाको यो धार्मिक उसमा चाहिँ नि वाल्मीकि आश्रम, यो हाम्रा धार्मिक ग्रन्थहरूमा नै स्पष्ट भएको चिज छ। र त्यस पछाडिबाट सीताराम गुफा, हाम्रो 9 नम्बर वार्डमा सीताराम गुफा चाहिँ नि पनि हाम्रो एकदमै प्रष्ट भइराखेको हो। अब यसमा हामीले विगतदेखिबाट चाहिँ नि अब यो यता वाल्मीकि आश्रम, यता सीताराम गुफा अनि यहाँ रामसँग जोडिएकोहरू ठ्याक्कै रामसँग मात्रै जोडिएको विषय कहीँ हुनुपर्छ भनेर विगतदेखिबाट हामीले त्यसको बारेमा अनुसन्धान गर्दै आइरहेको विषय हो। थप हामीले त्यसका पुष्टाइहरूको बारेमा चाहिँ नि हामीले कसरी अगाडि बढ्ने भन्ने विषयहरूमा पनि चर्चा चलिराखेको थियो। र एउटा डोरमणि पौडेलजीले लेखेको लेखमा चाहिँ नि माडीमै हो रामचन्द्र जन्मेको भनेर उहाँको लेख नै छ हामीसँग। र त्यो भए हुनाले त्यो तथ्यको आधारमा टेकेर हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने खालको कुराहरू हामी गरिरहेका थियौँ। र अहिले प्रधानमन्त्रीज्यूले जुन कुराहरू उद्घोष गर्नुभयो त्यसले हामीलाई थप ऊर्जा मिलेको छ र यसलाई थप अनुसन्धानतिर जानुपर्छ भनेर हामीले प्रयत्न गरिरहेका छौँ।
जस्तो अब माडी नगरपालिकाभित्र अयोध्यापुरी भन्ने एउटा ठाउँ पनि पर्छ, त्यो अयोध्यापुरीको नाम कसरी रहन गयो भन्ने बारेमा यसको इतिहासका कुराहरू पनि होला।
यसको यस्तो के छ भन्नु होला भने यसलाई पहिला यहाँ माडीमा चाहिँ नि हामी पहाडियाहरू बसोबास गरेको भनेको 2019 सालमा नेपाल सरकारले जबका जर्नेली भन्ने ठाउँहरूबाट उठाएर लिएर आएर उता राष्ट्रिय निकुञ्ज बनाउनको लागि यहाँ लिएर आएको हो। त्योभन्दा अगाडि यहाँको आदिवासीहरू चाहिँ नि 300 वर्ष अगाडिदेखिबाट यहाँ उहाँहरू यहाँ बसेको चाहिँ तथ्यहरू भेटिन्छ। त्यसमा चाहिँ नि पुराना आदिवासीहरूले त्यो ठाउँ जहाँ अहिले अयोध्यापुरी भनेर भनिएको छ त्यसलाई अयोध्या भन्ने खालको चाहिँ उहाँहरूले गर्ने गर्नुभएको रहेछ र त्यहाँ भैँसीहरू गाईहरू लिएर गएर चाहिँ नि गोठै बनाएर बसेर चलाउने र कता लाने गोठ भन्दाखेरि नै अयोध्या लाने भनेर भन्ने खालकै कुराकानी गर्ने गरेको उहाँहरूसँग त्यस्ता खालका चाहिँ नि चिजहरू रहेछन्। र पछि पहाडीहरू त्यहाँ आएर चाहिँ नि जुन बसोबास भयो त्यो भइसकेपछि त्यसलाई चाहिँ नि अयोध्यापुरीको हिसाबले अयोध्या मात्रै नभइकन अयोध्यापुरीको किसिमले चाहिँ व्याख्यानको सुरुवाती भएको 2019 सालमा पहाडीहरू आइसकेपछिको, न त त्योभन्दा अगाडि अयोध्या नै भनिन्थ्यो हामीले भन्ने खालको कुरो त्यो किसिमले चाहिँ नि चर्चामा आइरहेको विषय हो।
जस्तो अब माडीका विभिन्न भूभागहरूमा भनौँ न जमिन खन्दाखेरि पुराना चिजहरू भेटिएका कुराहरू पनि पहिला पनि हामीले सुन्दै आइराखेका थियौँ। अब त्यो पनि एउटा इतिहासको लागि सप्रमाण हुन सक्छ।
हजुर हजुर,
अब क्रममा यो ठाउँ अयोध्या नै हो भन्ने प्रमाणित गर्नका लागि यहाँहरूले प्रयास नगरपालिकाले खास के के गर्दैछ?
अहिले हामी त धर्मविदहरूसँग बसेर सरसल्लाह गरिराखेका छौँ। यहाँका पण्डितजीहरूसँग हामीले धेरै छलफल गऱ्यौँ। भोलि मैले सर्वपक्षीय सर्वदलीय एउटा मिटिङ बोलाएको छु। त्यसले हामी एउटा चाहिँ नि नयाँ समितिको फर्मेसन गर्न, अब चाहिँ नि यो अयोध्या अनुसन्धान खोज र चाहिँ नि त्यसको व्यवस्थापन समिति भनेर चाहिँ नि एउटा समिति हामीले चाहिँ निर्माण गर्दैछौँ र त्यसको साथसाथै हामी चाहिँ नि इतिहासविदहरूसँग पनि यसको बारेमा कोअर्डिनेसन गरिरहेका छौँ। र अर्को कुरो चाहिँ नि अब यसको चाहिँ नि थप अनुसन्धानको लागि चाहिँ नि पुरातात्विक विभागबाट चाहिँ नि यहाँ भएका विभिन्न खालका तामाका पैसाहरू भेटिएका, इँटाहरू भेटिएका, अनि त्यस पछाडिबाट त्यहाँ पुरानो त्यस्तो किसिमको संरचनाहरू पनि चाहिँ नि भएको देखिने जो चाहिँ नि भग्नावशेषहरू छन् त्यसको लागि अनुसन्धान गर्नको लागि पुरातात्विक विभागलाई पनि हामीले अनुरोध गरेका छौँ। र यो सबै कुराहरू खोजेर भेटाएर अनि हामी अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा त्यसको तथ्यमा हामी पुग्न सक्दछौँ र राम जन्मेको अयोध्या माडी नै हो भन्ने कुरामा पुष्ट्याइका साथ हामी भोलि यसको प्रचार गर्न सक्दछौँ भन्ने कुरामा हामी अलि बढी विश्वस्त छौँ।
जस्तो भगवान रामको जन्म चाहिँ भनौँ न अब ठोरी क्षेत्रमा भएको हो भन्ने खालको कुराहरू पनि आइरहेको छ। ठोरीवासीहरूका प्रतिक्रियाहरू पनि हामीले सुनिराखेका छौँ। माडी हो या ठोरी हो, अब यसमा पनि हुनसक्छ नि मान्छेलाई विभिन्न खालको जिज्ञासा, के भन्न चाहनुहुन्छ?
यस्तो छ, अहिले ठोरीका साथीहरूले कसरी भन्नुभयो हामीलाई थाहा छैन। ठोरीका साथीहरूले राम जन्मेको यहीँ हो भन्ने थाहा भएको भए त आजभन्दा अगाडि नै कुराकानी उठ्थ्यो होला। हामीले प्रधानमन्त्रीज्यूले चाहिँ उद्घोष गर्नुभयो, केही तथ्यमा टेकेर उद्घोष गर्नुभएको छ। उहाँले यही ठाउँ भनेर भन्नुभएको छैन। पर्सादेखिबाट पश्चिम माडी ठोरीसम्मको चाहिँ नि क्षेत्रमा भन्ने खालको कुरो उहाँले गर्नुभएको छ। त्यसलाई तथ्यहरू पुष्ट्याइ भएको भएदेखि त प्रधानमन्त्रीले भनिहाल्नुहुन्थ्यो नि, ठोरी भनेर भन्नुहुन्थ्यो अथवा माडी भन्नुहुन्थ्यो। तर यसलाई अझ अनुसन्धान गर्न बाँकी छ भन्ने लाग्छ प्रधानमन्त्रीज्यूको बोलीको आधारमा पनि। त्यसमा उहाँले अब त्यहाँका साथीहरूले कसरी भनिराख्नु भएको छ थाहा छैन। हामीले पनि यहाँ तथ्यहरूको आधारमा चाहिँ नि माडीमा हुनुपर्छ भन्ने खालको कुरो भन्न पनि तथ्यहरूले भोलि पुष्ट्याइ भयो भनेदेखि हामी यहीँ नै बनाउला, रहेनछ भने पनि नेपालमै चाहिँ ठोरी भयो भने पनि हामीले बाब्बै किन भनेर भन्नु पर्ने ठाउँ छैन। तर यसलाई त एउटा यत्रो राष्ट्रिय स्तरको मुद्दा, अन्तर्राष्ट्रिय स्तरको चाहिँ विषयको छलफलको सुरुवाती भएको छ। यसलाई तथ्यमा नटेकिकन त न नेपाल सरकारले घोषणा गर्छ न हामीले घोषणा गरेर हुने कुरो हो। अहिले माडी नगरपालिका अब हाम्रो चाहिँ अयोध्या यहीँ हो भनेर चाहिँ घडा पानी लिएर हिँड्ने कुरा पनि अब मन्दिरका शिलान्यास गर्ने त्यो स्थितिमा छैनौँ। तर यसका तथ्यहरू प्रमाणहरूको लागि चाहिँ हामी जुटाउनको लागि एउटा समितिको फर्मेसन गर्छौँ। त्यस पछाडिबाट विभिन्न ठाउँहरूबाट यसका आधारहरू खोजेर यो राम जन्मेको क्षेत्र अयोध्यापुरीमै हो र त्यतिखेरको चाहिँ नि अयोध्यापुरी भनेर अहिले भनिएको अयोध्या नै चाहिँ नि त्यो ठाउँ नै यकिन हुन सक्दछ भन्ने कुरामा हामीसँग केही सबुतहरू भएको कारणले गर्दाखेरि त्यतातिर अलि बढी आशावादी छौँ।
हजुर, जस्तो अब छिमेकी राष्ट्र भारतमा अयोध्या भन्ने ठाउँ छ। अब अयोध्याबाट राम सीताको विवाहको बेलामा जन्ती लिएर जनकपुरमा जाने एउटा प्रचलन पनि रहिआएको छ। अब के अब यो भनौँ न राम राज्य नै यही माडी क्षेत्र हो भनेदेखि अब आगामी वर्षहरूबाट राम सीता विवाहमा अब चाहिँ जन्ती जाने कार्यक्रम यहीँबाट हुन सक्ने सम्भावना के देख्नुहुन्छ?
यस्तो छ, अब त्यो जब अयोध्या नै यहाँ घोषणा भयो, राम जन्मभूमि नै यहाँ घोषणा भयो भनेदेखि त यहीँबाटै जाने खालको कुराकानी हुन्छ। अब त्यतिखेरको इतिहासको कुराहरू जुन धर्मशास्त्रले व्याख्या गरेका कुराहरू छन्, आज बिहान मैले एउटा भारतीय मिडिया पनि गरेँ चाहिँ सुने, त्यो मिडियाले पनि भनेको के छ भने जहाँ वाल्मीकि आश्रम छ, सीता त्यहाँ वनवास बस्नुभएको, वाल्मीकिको आश्रममा बस्नुभएको, लव त्यहीँ जन्मिया हुन् होइन। कुश चाहिँ नि लव चाहिँ नि लाई सीताले कपडा धुन जाँदाखेरि लिएर गएर वाल्मीकि ऋषि चाहिँ नि त्यहाँ ध्यानमा बस्दाखेरि लवलाई लिएर गएको थाहा नपाइसकेपछि कता हरायो भनेर कुशको टुक्रा बनाएर चाहिँ नि दुईटा लव र कुश भएका हुन् भन्ने जो एउटा चाहिँ नि त्यो धर्मशास्त्रले व्याख्या गरिराखेको छ। अब त्यतिखेर चाहिँ नि उनीहरू आएर रामले चाहिँ नि चढेर गएको घोडा लडेर खोसेर लिएर गए भन्ने चाहिँ नि धर्मशास्त्रमा व्याख्यान जो गरिएको छ, त्यो भए हुनाले त्यहाँ रामले चाहिँ नि सीता बाँधेर लिएर गएको घोडा चाहिँ नि बाँधेको मौलो अहिले पनि छँदैछ, लवकुशहरू त्यहीँ हुर्के भन्ने खालको पनि छ, सीता त्यहीँ भाँसिनु भएको भन्ने पनि छ। त्यो तथ्यको आधारमा एउटा चाहिँ नि बालकहरू खेल्न जाने हिसाब किताबले त चाहिँ नि अहिले भइरहेको इन्डियाको अयोध्यामा पुग्ने र अनि पछाडिबाट फेरि घोडा चढेर त्यहाँ इन्डियाको चाहिँ नि अयोध्याबाट आइपुग्ने भन्ने खालको कुराहरू त जुट्दैन। त्यसो भए हुनाले यहीँ वरिपरि नेरो घेरोमै हुनुपर्छ भन्ने खालको कुरो एउटा देखिन्छ। अर्को कुरो विवाह गर्नको लागि जनकपुर चाहिँ नि जानुभयो भन्ने खालको जो छ, जो अहिलेको अयोध्याबाट चाहिँ नि अनि त्यहाँ जन्ती आइपुगेको भन्ने खालको कुरोकानी त्यसले पनि त्यति धेरै चाहिँ मेल खाँदैन। र अहिले जुन इन्डियाको अयोध्या छ त्यो अयोध्यालाई त चाहिँ नि आज 2500 वर्ष अगाडिको चाहिँ नि बौद्ध चाहिँ नि को त्यहाँका चाहिँ नि पुरातात्विक विभागले, इन्डियाको पुरातात्विक विभागले त्यसको चाहिँ नि गर्दाखेरि सर्वोच्च अदालतले नै चाहिँ नि यो राम जन्मेको भूमि हो भनेर पुष्टि गरेका छैन। अनि त्यहाँ बाबरी मस्जिद भएको र चाहिँ नि बाबरी चाहिँ नि मोहम्मदले चाहिँ नि यो राम जन्मेको ठाउँ होइन भनेर विवादित भएको कुरो अहिले अदालतले त्यहाँ राम के अरे मन्दिर बना भनेर भनेको छ। अहिले अदालतले पनि त्यहाँ जन्मभूमि रामको त्यहीँ हो भनेर पुष्टि नगरेको कारणले गर्दा रामको जन्मभूमि त्यहाँ होइन भन्ने खालको कुरो पुष्टि भएको कुरो भयो। अदालतले पनि बनाउन नसकेका हुनाले हाम्रो यहाँ हो भन्ने खालको कुरो पनि पुष्टि भइ नसकेको स्थिति हो। तर हामीले यी कुराहरू जोड्दाखेरिको अवस्थामा राम जन्मेको नेपालमै हुनुपर्छ भन्ने विषयमा हामी अलि बढी गम्भीर छौँ र यसको बारेमा हामी थप चाहिँ पुष्ट्याइहरू खोज्नेतिरै छौँ।
जस्तो अब अहिले यो भनौँ न कलियुग, यो त अब सतयुगको कुरा हो होइन, सतयुगमा त अब नेपाल भन्ने त्रेतायुगको कुरा, त्यति बेला नेपाल भन्ने मुलुकै थिएन भन्ने पनि कुरा थियो।
हजुर, त्रेतायुगको।
अब ठाउँ त यो हुन सक्ला।
हजुर,
अब त्यस्तो खालको प्रश्न गर्नेहरूलाई चाहिँ हजुर के जवाब दिन चाहनुहुन्छ?
यस्तो छ। अब त्यतिखेर कुन देश थियो थिएन, त्यतिखेर चाहिँ नि ऊ थिएन। त्यतिखेर एउटा चाहिँ नि जुन धर्मले चाहिँ नि व्याख्या गरेको चिज छ, त्यतिखेर देवताहरू थिए र राक्षसहरू थिए। नेपाल पनि थिएन, भारत पनि थिएन, कहीँ पनि थिएन। देवताहरू थिए र राक्षसहरू थिए। अनि देवता र राक्षसहरूको बिचमा चाहिँ नि लडाइँहरू भए, अब त्यो निरन्तरतामा जाने खालको कुरोकानीमा भए। त्यो भए हुनाले नेपाल त्यतिखेर थियो र नेपालमा भन्ने कुरो भएन। त्यतिखेर राम जन्मेको ठाउँ चाहिँ नि यहाँको अयोध्या थियो, अहिले भइरहेको अयोध्यापुरी थियो। र पछि गएर चाहिँ नि बिस्तारै मान्छेहरूको विकास हुँदै गयो अनि पछाडिबाट बस्दै जाँदाखेरि अहिले नेपाल क्षेत्रभित्र पर्यो, त्यति मात्रै हो। तर त्यतिखेरै नेपाल भएर राम नेपालमा जन्मिया भन्ने खालको होइन। राम जन्मे आजभन्दा 7,500 वर्ष अगाडिको इतिहास हो। अब तर अहिले हाम्रो नेपालको सबै इतिहास हेर्दाखेरि त्यति बेलासम्म त हामी चाहिँ नि नेपाल चाहिँ बनिसकेकै थिएन। तर अहिले सबै तथ्यहरू हेर्दाखेरि यहाँ जन्मिएको हो भन्ने खालको कुरो त त्यतिखेर त चाहिँ नि नेपालमा त वाल्मीकि आश्रम पनि त होइन नि त, नेपालमा वाल्मीकि आश्रम हो। पछि नेपालको भूभागमा हामीले नेपालको चाहिँ एउटा संरचना बन्यो अनि पछाडिबाट वाल्मीकि नेपालमा भयो। त्यो भए हुनाले त्यो रूपले चाहिँ नि हो। अब अहिले जुन किसिमले चर्चाहरू चलिराखेको छ यसमा मान्छेहरूले आफ्ना किसिमले आफ्ना तर्क वितर्कहरू राख्न पाउने कुरा एउटा कुरो भयो। हामी तथ्यमा पुगेर नै यसको प्रमाणसहितको चाहिँ जुटाएर यो राम जन्मिएको, श्री रामचन्द्र जन्मिएको भूमि माडी नगरपालिका हो भन्ने खालको कुरो विभिन्न पुस्त्याइहरूको आधारमा मात्रै हामी बोल्न सक्दछौँ। अहिले एकजना धर्मविदले, एकजना चाहिँ इतिहासकार मान्छे पनि हो, उहाँ विद्वान पनि हो, उहाँले चाहिँ लेखेको लेखाइमा चाहिँ माडी नै हो भनेर लेखेको, अहिले लेखा त अहिले त्यो त 30 वर्ष अगाडि लेख्नु भएको छ, उहाँले 30 वर्ष अगाडि लेख्नु भएको छ। अहिले आएर तुरुन्तै केपी शर्मा ओलीले अहिले बोल्ने हिजो पत्रिकामा निस्केको चिज त होइन, उहाँले लेखेका डकुमेन्ट त चाहिँ नि 30 वर्ष अगाडिको उहाँले लेखान चाहिँ नि छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि उहाँले पनि त तथ्यमै टेकेर, उहाँलाई मैले फोन गरिराखेको छु, उहाँ अयोध्यामै बसेर त्यहाँको चाहिँ नि गुरुसँगै बसेर कुराकानी गरिसकेपछि मैले लेख्या हुँ, मैले त्यसको आधारमा टेकेर लेख्या हुँ, त्यो व्याख्यानमा आधारमा टेकेर म अरू पनि तथ्यहरू पेस गर्न सक्दछु भनेर उहाँले भन्नुभएको छ।
हजुर, जस्तो अब माडीमा पुस्तौँ पुस्तादेखि बसोबास गर्दै आइरहनुभएका अग्रज व्यक्तित्वहरू हुन्छ नि, जो भनौँ न बुढापाकाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि यहाँहरूले यो विषयमा छलफल गर्नुभएको छ होला, उहाँहरूबाट चाहिँ के आइरहेको छ कुरा?
होइन, उहाँहरूसँगबाट चाहिँ नि अब यो यहाँ कोठी होम पनि थियो र यहाँ आउने एकजना पण्डितजी आउनुभएको थियो, उहाँले पनि यो राम जन्मेको एरिया नै पर्छ भन्ने खालको कुरो, यो एकदम तपोभूमि हो, पुण्यभूमि हो, यहाँ अरू पनि धर्मका कुराहरू हुनुपर्छ भन्ने खालको कुरोकानी चलिराखेका कुरा हो। र यहाँका पुराना चाहिँ मैले अघि नै भनिहालेँ, पुराना चाहिँ आदिवासीहरूले पनि त्यहाँ अयोध्या भन्ने ठाउँ चाहिँ नि भनिन्थ्यो र अब राम जन्मेका कुराहरू, मन्दिरका कुराहरू, त्यहाँ भेटिने चिजहरूलाई हामी पनि भेट्दथ्यौँ। अब त्यो के विषय हो भन्ने कुरा हामीले त्यतिखेर खोज्ने अनि त्यसको बारेमा अनुसन्धान गर्ने कुराहरू भएनन् भन्ने खालको कुरो थियो।